के अरे कार्की प्रधानमन्त्रीज्यूले बोलाएर हामी गएर भित्र कार्कीसँग गएर भेटेपछि भन्नुभयो अरे मेयर हिरो, मेयर साहब, हिरो मेयर साहब भनेर भन्नुभयो, हात यस्तो हलाउनु पऱ्यो, हात मिलाउनु मेयर साहबसँग।
हिरै भन्नुभयो उहाँले?
प्रमिस, मैले कोका आकाशमा दिएछु अनि मैले सेल्युट गरेँ, प्रधानमन्त्रीज्यू हो नि त, सेल्युट गर्नु पऱ्यो नि त। उहाँले के पनि भन्नुभयो थाहा छ?
के भन्नुभयो अर्को कुरा?
मलाई आमा पनि भन्नुभयो के, आमा भन्नु पनि भन्नुभयो मेयर साहबलाई के। अनि उहाँले बसेर ठ्याक्कै हामी बस्यौँ होइन, म ठ्याक्कै बसेँ, तिनजना बस्यौँ। अनि प्रधानमन्त्रीजीले के भन्नुभयो भने नि, अब देश यस्तो परिस्थितिमा छ कि अब मेयर हर्क साहब मेयरज्यू तपाईँले हामी अब सहकार्य गरेर काम गर्नुपर्छ भनेर भन्नुभयो। न मेयरले चाहिँ मलाई यो पद दिनुपर्छ भन्नु, न शुशिला कार्की तँलाई यो दिन्छु भनेको होइन है साथीहरू।
भनेपछि उहाँले माग्नु भएन प्रधानमन्त्री पद त तपाईँले लिइहाल्नुभयो, गृहमन्त्री बनाइदिनुहोस् भनेर भन्नु भएन।
म प्रुफ त्यो कुरा भएन, उहाँसँग चाहिँ के सहकार्य। अब हामी यो यस्तो बर्बर अवस्थामा यो देश गुज्रिरहेको छ होइन, यो देशलाई बचाउनुको लागि तपाईँ हामी एक ठाउँमा उभिएर चाहिँ सहकार्य गर्नुपर्छ मेयरज्यू भन्दाखेरि छु म यसको यस्तो अवस्थामा म धरानबाट चाहिँ यो देश यस्तो जलिरहेको अवस्थालाई चाहिँ यो पानी लाउनुको लागि म आएको छु, म साथ सपोर्ट छु भन्नु पऱ्यो नि त होइन र। म चाहिँ प्रधानमन्त्री यो दे यो दे भनेर भने होइन नि त। साथ भन्यो भनेको के प्रधानमन्त्री भएर के अरे रक्षा मन्त्री भएर गृहमन्त्री भएर नि साथ दिनु हो र? साधारण एउटा नागरिक भएर पनि साथ दिन्छु भनेको नि त। स्थानीय सरकार मेयर चाहिँ साम्पाङ एउटा नर्मल मान्छे एउटा साधारण एउटा मेयर भएर पनि साथ दिन्छु भनेको हो कि। तर बुझाइ गलत छ साथीहरू यार, म ग्राउन्डमा गएर उहाँसँग भेट गरेर आउने मान्छे हो।
हो, हामीलाई थाहा छ बालुवाटारमा खुद
यो पनि भन्नु प्रधानमन्त्रीज्यूले तपाईँको श्रम पार्कमा घुम्न आउँछु पनि भन्नुभएको छ।
उहाँले।
प्रधानमन्त्रीज्यूले अब तपाईँको धान तपाईँको पार्क पनि म घुम्न आउनेवाला छु भन्नुभएको छ। के कुरा गरेको साथीहरूले, आधी घन्टा बसेर कुरा गरेको हामी। त्यसपछि फेरि उहाँहरूको 11:30 बजे फेरि अर्को त्यो के अरे शपथ परेड थियो, म त्यसमा जानुभयो। या हावामा कुरा गर्छ साथी, त्यसो छैन, आधिकारिक मान्छे बोल्नुहोस् भन्छ क्या जहिले तहिले, म यहाँ त्यो राम्रो लाग्दैन मलाई यार साथी।
तर तपाईँले जुन
होइन, म कोही राजनीति गर्ने नराम्रो अहिलेसम्म कसैलाई व्यक्तिगत भनेको पनि छुइनँ, त्यो भन्नेवाला पनि छुइनँ, तर अन्यथा चिज त्यसरी तपाईँले नबोलिदिनु भन्ने म आग्रह गर्न चाहन्छु साथी यार। हृदयदेखि।
सुरुमा मेयर साहबलाई चाहिँ हिरो भन्नुभयो होइन, त्यस पछाडि मलाई माननीय प्रधानमन्त्रीज्यू नभन्नु, आमा भन्नु भनेर भन्नु उहाँले।
मलाई आमा भन्नु भन्नु जानुभयो छुटिने बेलामा, म झुट बोल्छु त?
मेयर साहबले के भन्नुभयो त्यति बेला?
अब के भन्नु, हाँसिरहेको हाँसेर चुपराखेर बस्नुभयो नि, अब के भन्नु सानो प्रधानमन्त्रीज्यू होइन।
तर यही कुरा मेयर साहबले त भन्नु भएन नि त पछाडि मिडियामा भन्नु भएन।
कहाँ यहाँ मैले त भन्दैन, अब मेयर साहबले त प्रधानमन्त्री भेट म त भन्नु पऱ्यो, सबै कुरा त कहाँ भन्नु छ त नि।
तर मलाई हिरो छोरा भन्यो भनेर भन्नु भएन,
हिरो मेयर साहब भने हौ,
मेयर साहबले त भन्नु भएन त। फेरि
मैले खोलिदिएँ, कति कुरा नखोल्नु पर्थ्यो होला, तर मैले वास्तविक कुरा खोलिदिएँ। मेयर साहब रिसाउनुहोस्, मैले वास्तविक कुरा खोलिदिएँ आज।
आज खोलिदिनु भयो तपाईँले यो कुरा।
थुप्रै कुराहरू छ नि अब भन्ने कुराहरू होइन, तर वास्तविक कुरा खोलिदिएँ मैले। अनि मेयर साहबसँग बस के अरे आधी घन्टासम्म बस्यौँ होइन, के के कुराहरू भयो, कसरी जाने भनेर, अनि त्यसपछि फेरि हामी बाहिर आयौँ।
प्रसङ्ग थोरै हाम्रो थियो, खानेपानी तथा श्रमको कुरा थियो होइन।
बिस्तारै ए ओ त्यसपछि हामीलाई चाहिँ पक्कै पनि त्यहाँको अब उसको उहाँको टिम हुन्छ नि त, त्यहाँनिर काम गर्ने त्यो कोअर्डिनेटर हुन्छ।